साथी दुईजना आउँदैछ अनि।
दुई दिनको यो पोखरी तलबाट गएर माईमा मिसेको छ होइन?
माइमा मिस हजुर।
टाँसिरहेछ।
नमस्ते साथीहरू, welcome to Nabin Niraula vlog है। आज हामी देख्न सक्नुहुन्छ, आज हामी धाइजन मेचीनगर 12 झापामा छौँ। अब हाम्रो यात्रा चाहिँ गुगल पोइन्टसम्म हुनेछ र तपाईँहरूलाई हामी गुगल पोइन्ट देखाउन बुधबारे हुँदै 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 लानेछौँ है त साथीहरू।
हजुरले थाहा पाइसक्नु भएको छ हाम्रो राइड धाइजनबाट सुरु भइसकेको छ। अब चाहिँ हामी यो बुधबारेमा बजारमा चाहिँ अब यहीँ मात्र छ नि त पेट्रोल पम्प पहाड साइड जानेतिर। अब यहाँदेखि लिएर तपाईँको कि त उहाँ फिक्कलैमा छ एउटा पेट्रोल पम्प, त्यही भएर हामी चाहिँ यहाँ हल्का फुल्का पेट्रोल हालेर चाहिँ अनि हाम्रो यात्रामा अगाडि बढ्छौँ है त साथीहरू। बुधबारेमा पेट्रोल हालेर हामी यो हडिया बुधबारेको पुल क्रस गर्दै हामी पहाडको दृश्यहरू हेर्दै खोला नालाहरू हेर्दै हाम्रो यात्रामा अगाडि बढ्यौँ। बर्नेको डाँडो भनिन्छ यसलाई, बर्नेको डाँडो हुँदै हुँदै हाम्रो यात्रामा अगाडि बढिरहेका छौँ साथीहरू। हामी तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि हरिया चिया बगानहरू हेर्दै यो दृश्यको मनोरञ्जन लिँदै हाम्रो यात्रामा हामी अघि बढिरहेको। डाँडाको यो अल्गो ठाडो उकालो र ओह्रालो हुँदै हामी अब जोर कलश भन्ने ठाउँमा पुग्छौँ साथीहरू। यहाँ पुगेपछि चाहिँ यो ठाउँ चाहिँ अब तपाईँको झापा र इलामको सिमाना पनि हो। यहाँबाट चाहिँ अब हामी इलामको रङ गाउँपालिका टेक्छौँ साथीहरू।
साथीहरू, हामी यत्रो सङ्घर्षपछि हामी बल्ल जोडकलश आइपुगेको छौँ। अझै हाम्रो यात्रा अझै लामो छ र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कति राम्रो दृश्य छ है। यहाँ दुईटा जोड कलश एकदम मजाले बनाउनु भएको छ है, गेटहरू बनाउनु भएको छ र यहाँ होटलहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईँहरूलाई माछा, यहाँको होइन लोकल माछा, अब काँक्राहरूदेखि लिएर हरेक कुरा खाजाहरू, थुक्पाहरू जे खान मन लागे खान सक्नुहुन्छ। र अलिक ट्राफिक चेकिङ चाहिँ उहाँ प्रहरीहरू उहाँ बस्नुहुन्छ। अब हामी हाम्रो गन्तव्यतिर लागौँ होइन नवीन सर?
ल जाउँ अब हामी। जोर कलश कटेपछि चाहिँ कोलबुङ हुँदै त्यहाँदेखि कुटी डाँडासम्म पुग्छौँ साथीहरू। बाटामा विभिन्न घुमौरा र अप्ठ्यारा टर्निङहरू छन्। यस्ता टर्निङमा चाहिँ मोटरसाइकल चलाउँदा चाहिँ एकदमै ध्यान पुऱ्याएर चलाउनुपर्छ साथीहरू। हतारिएर केही छैन, बरु ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन भन्ने चाहिँ अब हामी त्यस भनाइमा चाहिँ एकदमै विश्वस्त छौँ। करिबन 2 मिनटको बाटो चाहिँ हाम्रो भत्किएको छ यहाँनिर अहिले।
साथीहरू देख्न सक्नुहुन्छ हामी कुटी डाँडा जाने क्रममा छौँ है। अब यहाँको एकदम डाँडा काँडा रुख बिरुवाले गरेर हामीलाई शीतल भइरहेको छ, आनन्दले हाम्रो यात्राहरू सफल भइरहेको छ र अझै पनि हाम्रो यात्राहरू चाहिँ सकिएको छैन है साथीहरू, हेर्न नबिर्सिनु। Let's go.
यो ठाउँमा चाहिँ अत्याधिक विशेष गरी दुर्घटनाग्रस्त क्षेत्र भएको कारणले हामी यो ठाउँमा पनि आनन्दले बिस्तारो र सुस्तारी हाम्रो यात्रामा अघि बढिरहेका छौँ। हामी चाहिँ कुटी डाँडा आइपुग्यौँ। चिसोले गरेर ज्याकेटै किन्ने अवस्था आउला जस्तो छ हाम्रो पनि। अब यहाँको कुटी डाँडाको मेन विशेषता भनेको चाहिँ अब यहाँदेखि तपाईँहरू सानो पाथिभरा जान सक्नुहुन्छ। यो बाटो चाहिँ तपाईँहरूको सानो पाथिभराबाट फर्किने। यहाँका मानिसहरूले चाहिँ तपाईँहरूको व्यापार गर्ने, बिजनेस गर्ने, होटलहरू चलाउने, दोकानहरू चलाउने, अनि यहाँनिर चाहिँ विशेष तपाईँले छुर्पी, घिउ, सब्जी, सागसब्जी, अर्ग्यानिक सब्जीहरू चाहिँ अत्याधिक रूपमा पाउनुहुन्छ साथीहरू। यो यात्रा चाहिँ हिँडेरै जानु पर्ला जस्तो छ है।
यस्तो चिसो छ
चिसो पो भयो यार, मैले पनि यहाँ मफलर लाएर हिँडेको आज चिसोले आज बर्बाद बनाउँछ जस्तो छ। हामी कुटी डाँडामा अवस्थित पाथिभरा मन्दिर परिषदमा पुग्न लाग्यौँ साथीहरू। यहाँनिरको स्थानीयले चाहिँ हामीलाई यहाँ मोटरसाइकल राख्नु राख्नु भन्दै हुनुहुन्छ, तर हामी चाहिँ यहाँको लागि भनेर हामी हिँडेको होइनौँ, हामी चाहिँ गुगल पोइन्टको लागि भनेर हिँडेको हो। त्यही भएर हामी आज गुगल पोइन्टतिर जाने तर्खरमै छौँ।
होइन, हामी
हामी आमा यहाँ नि उहाँ हिँडेको कि त्यो डाँडो छ नि यहाँनिर एउटा पोइन्ट, Google point,
ए गगन पोइन्ट। हजुर, उयो पर्त्रदेखि उँभो जानु न,
त्यो पर्तेरदेखि उँभो के बाटो राम्रै छ,
गेट छ, ठुलो बाटो छ, जान्छ गाडी जान्छ।
मोटरसाइकल जान्छ है? ए
अहिले चाहिँ अलिक चिप्लो हुन्छ होला है बाटो।
है अब पोहोर चाहिँ गएकै,
यसो घुमेर जाउँ न पोखरी।
घुमेर जानु न।
ल जाउँ, देखाइदिउँ होइन।
अलिक यता राख्नुहोस् न ल।
ए ल हुन्छ नि,
होइन अहिले हामी माथि गइराख्थ्यौँ कि दर्शन गर्नलाई, अहिले हाम्रो जुठो परेकोले गर्दाखेरि अहिले अब रोकिएका छौँ क्या।
हजुर, ए ठिकै छ त। ठिकै छ त।
साथीहरू पहाडमा चाहिँ एकदम चिसो चिसो रहेछ है। अब तपाईँहरूलाई हामी यहाँ हाँस लगायत हाँस पोखरी पनि यहाँ देखाउन ल्याइरहेको छु। तपाईँहरूलाई कतिजनाले त हाँस पनि देख्नुभएको हुन्न होइन, त्यही भएर यहाँ हेर्नुहोस् हाँसहरू।
तर्फ लाग्छौँ।
हाँसदेखि पनि डराउनु पर्छ नि, मलाई यो कुरा चाहिँ थाहा थिएन है।
हाम्रो घरदेखि माइतको घरदेखि परतिर रोशन काकाले पाल्नुहुन्थ्यो पहिला हाँस थियो नि, तर त्यो कुनै हाँस चाहिँ ठुङ्ने हाँस हुँदो रहेछ क्या, भाले हाँस कि कुन हो त्यो राजा हाँस।
रोशन काकाकोमा पहिला हाँस थियो। ए अँ, ए राजा हाँस भन्छ होला त्यसलाई, राजा हाँस, राजा हाँस। त्यो राजा हाँसले चाहिँ ठुङ्छ।
अनि
यो चाहिँ विशेष गरी थुङ्दैन होला यो हाँसहरूले चाहिँ। यसो छुन सकिन्छ? छुन। ओ कालुवा आऊ आऊ आऊ, छुन चाहिँ सकिँदैन रहेछ। अत्यन्त राम्रो पोखरी छ यो हाँस पोखरी चाहिँ।
यिनीहरूलाई बस्ने व्यवस्था चाहिँ कहाँ गर्नुभएको रहेछ कि यहीँ बस्छन् कि
हाँस यहीँ बस्छ नि साइडमा।
अब राति त अब अरूतिरै बस्छन् कि यहीँ बस्छन् कि?
अब हामी यो बाटो हुँदा हुँदै त्यो उहाँ दाईहरू जानुभएको बाटोबाट चढेर चाहिँ हामी पाथिभारासम्म पुग्छौँ। पाथिभारासम्म पुग्ने बाटो चाहिँ त्यताबाट हो। अब अहिले हामी जाँदैनौँ।
साथीहरू अब हामी जाने गन्तव्य चाहिँ एकदम टाढा भएकोले गर्दाखेरि अब हामी चाहिँ अब अघि बढ्नेछौँ।
अब हाम्रो
आमा, तपाईँलाई यो हाँस पोखरीको बारेमा केही थाहा छ?
होला।
यो हाँस पोखरी किन बनिएको हो?
पहिले सुरुकै हो नानी, यो देउताकै पाला उहिले सत्ययुगकै हो यो।
सत्ययुगदेखि नै हाँस पोखरी भन्दै।
हजुर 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 हजुर, उहिले हाम्रो जुजु च्याप्जुको पालादेखि थियो नानी यो।
यो हाँस धेरै भएको कारणले गर्दाखेरि चाहिँ हो कि?
हाँस धेरै होइन कि नानी, यो हाँस चाहिँ भक्तजनले चढाउनु भएको।
हजुर
योभन्दा पहिले एउटा हाँस थियो यहाँ होइन, सेतो हाँस।
हजुर हजुर
अरे अब म चाहिँ हामी अब सानै थियौँ,
हजुर।
हजुर
त्यो हाँसले फोहोर मैला फ्याँक्थ्यो थियो अरे। त्यो हाँसले पुरा पोखरी थियो गोलो, मलाई थाहा पाउँदा थियो पोखरी।
हजुर हजुर
अनि त्यहाँबाट त्यो हाँसले चाहिँ सफा गर्ने, उसले रातो हाँसले भरे झरेको यस्तो पात घोर जङ्गल थियो, पात टिपेर लगाएर पन्साउने कति राम्रो निलो हरियो पोखरी थियो।
ए हजुर।
हजुर
अनि यता आउनुहोस् न, कहिल्यै बर्खै कहिले नसुक्ने, कहिले नि कहिले कहिले नि नसुक्ने त्यो जङ्गल कति थियो।
ए हजुर।
अनि म आमालाई पचाउँदै पचाउँदै मामालाई आउँदा आउँथेँ।
ए हजुर।
हजुर
अनि त्यहाँनिर यसो ढुङ्गा टेकेर केटाकेटी त हो नि, टुप्लुक्क हान्नु मन लाग्थ्यो। अनि हाँसलाई जिस्काइन, टुप्लुक्क हान्थेँ।
हाँसलाई जिस्काउनु पनि भएको छ? ए हजुर।
हान्दा आमाले भन्नुहुन्थ्यो भगवान् हुनुहुन्छ त्यहाँ नानी, नहान्नु ढुङ्गा हुँदैन, माफ माग भनेर ढोक गर भन्नुहुन्थ्यो मम्मीले। अन्त म ढोक गर्थेँ।
हजुर
ए हजुर।
अनि त्यहाँबाट त्यसरी जान्थ्यो थियो। त्यहाँबाट पछि पछि त्यो हाँसले सफा गरेर त्यो हाँस चाहिँ मार्दैछ।
ए हजुर।
अब कुनै यस्तै फटा केटाकेटी मारिदियो।
फटाहरूलाई मारिदियो होला।
त मारिदिएपछि त्यो पोखरीमा फोहोर मैला भयो र पनि सुकेको थिएन।
हजुर
ए हजुर।
नसुक्दाखेरि नसुक्दा यहाँनिर यो दुध चढाउने पोखरी है, यसमा भोग पार्नु हुँदैन।
ए हजुर ए
ए दुध चढाउनु पोखरी हो यो?
यो माता पनि सिद्ध माता पनि दुधै चढाउनु हुने, भोग खानुहुन्न सिद्ध माता।
ए
ए हजुर।
यो पोखरीमा पनि रगत भोग चढाउनु हुन्न।
ए
अनि त्यो चाहिँ नजानेर भक्तजन आएर चाहिँ परेको त्यो अलिकति रगत पारिदियो, अलिअलि बलट पारिदियो पोखरीमा होइन।
ए परेवाको रगत जस्तोहरू पनि। ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ भित्र त्यो डढ्यो, फुटेर गयो भित्र यस्तो भौडी होलबाट त्यतिकै लुक्यो त्यो पोखरी।
हजुर
यो पोखरी लुकेर त यो माईमा मिस्यो।
यो पोखरी तलबाट गएर माईमा मिसेको छ अहिले?
ए।
माईमा मिस्यो हजुर। त्यहाँबाट पछाडि यो प्लास्टिक सर्जन गरेर यो खनेर बनाएर लाएर भक्तजनले चढाएको आउनेले भक्तजनले
ए हजुर। ए यो चाहिँ चढाएको हाँसहरू हो यहाँको,
साथीहरू सुनिहाल्नुभयो होला अनौठो कुरा है।
छोडिदिएको
यो पोखरीबाट तलैबाट यो पानी गएर कहाँ मिसिएको छ अरे?
गएर तल तलै
माईमा मिश्रित छ।
माईमा मिसिएको छ।
माईमै पुग्यो, माईमा पुग्यो हजुर।
ए
हजुर, यो त अनौठो कुरा हो, कतिपय मान्छेहरूलाई थाहा पनि थिएन यसको बारेमा है।
हजुर हजुर
अब सबैलाई जे होस् जानकारी अब हामी यसरी नै गराउनेछौँ।
हजुर।
र
ल हस् आमा, हामी लाग्छौँ ल। हामी यहाँ गुगल पोइन्टसम्म हिँडेको कति टाढा छ?
हवस् हवस् हजुर। बिहे छैन, ऊ त कुहिरो लागेको ठाउँमा तपाईँहरूलाई कति 20, 10, 15 मिनट लाग्छ।
10-15 मिनट।
बाइक जान्छ नि आमा मजाले?
बाइक लानु सक्नेले त जान्छ होला नानी, त्यहाँबाट सोध्नुहोस् न।
ए हो, ए हस् आमा हस्।
ए ल हुन्छ आमा, ल हस्, धन्यवाद।
हुन्छ हुन्छ धन्यवाद।
ल पद मार्ग रहेछ नि त यहाँ चाहिँ।
ल साथीहरू अब हामी यहाँ आइपुग्यौँ है। अब ठ्याक्क सानो पाथिभारादेखि 1 किलोमिटर अगाडि आउनुपर्छ, एक पनि अझै आउनु पर्दैन, कम्ती नै आउनुपर्छ है। अब हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ कार्सेङ पदमार्ग आइपुगेको छौँ। अब यहाँदेखि हामी चाहिँ यसरी भित्र पसेर चाहिँ हामी माथि गुगल पोइन्टमा जानुपर्छ है त।
ल ल अब जाउँ हामी।
ल साथीहरू अब हामी चाहिँ गुगल पोइन्ट हिँडेर जानुपर्ने भयो र अब हामीले चाहिँ साथीहरू पनि भेटिसकेको छौँ गुगल पोइन्ट जाने। यहाँ भाइ बहिनीहरू, अब भाइ बहिनीहरूसँग एकदम मजाले रमाइलो गर्दै गफ गर्दै हामी चाहिँ हिँडेर जानेछौँ है त। अब यहाँ थुक्पा खाएर, तातो तातो थुक्पा खाएर अब हामी हिँड्नेछौँ।
भाइहरू कुन ठाउँबाट?
हामी झापा बर्नेबाट।
बर्नेबाट? बर्ने चोकै?
बर्ने हापिन सक्यो हाम्रो चाहिँ।
ए
अनि दिदीहरू
दिदीहरूको चाहिँ कता एकै ठाउँ कि?
अलिकति मुनितिर झोडा।
ए
ए अब साथीहरू हामी मोटरसाइकल लिएर जान्थ्यौँ होला, अब साथीहरू भेटाएपछि अब भाइहरूसँग रमाइलो पनि हुन्छ भन्ने कुरा भयो। अनि हामी चाहिँ अब हिँड्दै हिँड्दै जाने, भाइहरूलाई पनि इन्टरटेन गराउने, आफू पनि रमाइलो गर्ने भनेर चाहिँ।
भाइहरू पनि एकदम रमाइलो खालका रहेछन् नि त, एकदम इन्जोय गर्ने खालको बुनुहरू।
भाइ तिमी अहिले गिटार बजाउ, म नाच्छु ल। ल
अलिक आउँदैन, नआउने भए चाहिँ फेरि यो ऊ साथीको चाहिँ
यो गिटार चाहिँ दाइ यहीँको कि तिम्रै हो? साथी पनि जाने उतै?
हाम्रै हो हामी
ए ल बजाउँदै जाने हो।
अझै अब माथि चाहिँ हो क्या डान्स गर्दै जाने, तल होइन क्या यहाँ।
माथि केटाहरूले बजाइहाल्छ नि, हामी नाच्दै जानुपर्छ भ्लगमा।
ए ल नाच्दै जानुपर्छ हो भाइ।
साथीहरू नवीन सर चाहिँ एकदम यहाँ गिटार बजाएर एकदम रमाइलो गर्दै हुनुहुन्छ र यहाँ भाइ बहिनीहरू पनि एकदम रमाइलो छन् है।
के को अस्ति यो दिदी र अर्को दिदी थियो कि एउटा आर्चल दिदी, के भएको? म त रिस पनि उठेको एकछिन त।
एकदम हाम्रो के
सानो बुढेको हो।
साह्रै मजाको बहिनी रहेछ क्या।
अरे बुनु चाहिँ एकदम साह्रै मजाको रहेछन्।
के हो बहिनी तिम्रो नाम?
हजुर।
के हो नाम?
भीमा हो, भीमा
भीमा हो ल
भीमा बहिनी।
भीमा लाक्सम लिम्बू डल्लु हो,
त्यस, तर लिम्बू बहिनीहरू मजाकै रहेछन् होइन, लिम्बूहरू मजाकै छन्
जे होस् बहिनीहरू साह्रै मजाको।
डल्लु
भन्ने सुनेको थिएँ, साँच्चै मजाकै रहेछन्। नवीन सर थुक्पा खाइसक्नुभयो नि, कस्तो लाग्यो?
अब हेर त उहाँ कुहिरो, लु छिटो छिटो जानुपर्छ अब।
ल
अल्मलिनु।
अब हेर्छ
ल भाइहरू जाने होइन त?
अब जाने हो।
लु जाउँ,
अब साथी दुईजना आउँदैछ अनि जानु।
साथी आउँदैछ,
हामी चाहिँ हिँड्दै गर्ने कि एकछिन?
कति समय लाग्छ? 4-5 मिनटमा आइहाल्ला।
ए भन्न सक्दैन, आउनु पर्ने अब त नि।
तल चाहिँ साथीहरू दोकान रहन्छ है हाम्रो गुगल पोइन्ट साइडमा चाहिँ, अनि वहीँबाट हामी चाहिँ के के सरसामान किनेर लाने जमर्को गर्दैछौँ। तपाईँहरू पनि पुरै आसमा चाहिँ गुगल पोइन्टमा गएर खाने भन्दाखेरि चाहिँ हिस्सा बुढी खिस्सा दाँत भएर फर्किनु पर्ला है साथीहरू, होस गर्नु है त्यो चाहिँ ल। मेरो भाइ तल के जान्छ बाइक?
कहाँ माथि?
माथि जान्छ।
अलिक चाहिँ गाह्रै छ त्यो।
बुलेट
बुलेट चाहिँ खेल्नै चाहिँ पर्छ। हल्का एक दुई ठाउँ चाहिँ खेल्नु पर्छ।
खेल्नै एक दुई ठाउँ खेल्नै पर्छ है, खेल्नै पर्छ अरे, राखेर जाउँ।
होस होस राखेर हिँड्दै जानुपर्छ, 25 मिनट त
हिलोहरू छुटेर दुखाइ पाउनुहुन्छ, बरु राखेर जानु।
ल अब यात्रा सुरु गऱ्यौँ हामी चाहिँ, अब हिँड्दै हिँड्दै जाने जमर्को गऱ्यौँ यहाँदेखि चाहिँ। अब यहाँदेखि बाइक त जान्छ अरे, तर अहिले बर्खा मासको बेलामा हिलो हुन्छ के हुन्छ भन्ने कुरा आयो।
ल साथीहरू हामीले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ एकदम कुरकुरे लेजहरू बोकेर हामी अघि बढिसकेको छौँ र हामी चाहिँ
स्पेसल ठाउँ हाम्रो चाहिँ welcome to Kurseong, 29 kilometre रहेछ। गुगल पोइन्ट चाहिँ आछि 1.5 किलोमिटरमा मात्र रहेछ। हामी यो पुरै खरसाङ पदमार्ग चाहिँ हामी पुरै कभर गर्दैनौँ, हामी आज गुगल पोइन्टसम्म मात्र जाने जमर्को गर्छौँ।
लगभग तपाईँहरूले सोच्न सक्नुहुन्छ को को सानो पाथिभरा आउनुभएको छ है। अब सानो पाथिभरा पुगे जति नै हो, तर त्योभन्दा अलिकति कम भन्दै हुन्थ्यो दिदीले। अब हामी हिँड्दैछौँ।
जङ्गलको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँले, कस्तो राम्रो दृश्यहरू छ।
देख्न सक्नुहुन्छ
चराहरूले कराएको आवाजहरू सुन्न सकिन्छ।
बाटो पनि अलिक गाह्रै रहेछ नि त, हेर्नु त पुरा हिँडेरै जानु हुँदो रहेछ, हिँड्दै आउनु हुँदो रहेछ।
यस्तो बाटोमा अनि कसरी लानु मोटरसाइकल?
ल साथीहरू मलाई चाहिँ एकदम यो बोक्न पनि अल्छी लाग्छ कि, अब खानेकुरा हो भनेर मात्रै बोकेको। अब यसरी आइडिया लाउने अनि हिँड्ने।
बा मेरो बुढीले निन्जा टेक्निक लगाएर हिँड्दैछिन्।
अब म चाहिँ एनर्जी खाँदै जाने हो
मेरो बुढीको एनर्जी ड्रिङ्क तपाईँहरूलाई थाहा छँदैछ।
होइन, मेरो ब्यागमा चाहिँ एनर्जीहरू यस्तो भइरहेको छ।
अब यहाँ देख्न सकिन्छ यो पानी अमला जस्तो छ। यहाँनिर चाहिँ तपाईँको अत्याधिक रूपमा जुका लाग्छ भन्ने पनि सुनेको थियो।
खै कुन हो पानी अमला? कुन हो यो हो?
यो पानी अमलै हो जस्तो लाग्यो, उखेल न
खै त पानी अमला अरे,
तल हुन्छ क्या यसको,
पानी अमला अरे आवा मान्छे, खै त अनि पानी अमला हो भने निस्केको पानी अमला
पानी अमलै हो। बाटो हेर्नु न कस्तो डेन्जर बाटो छ। के पानी अमला भेटायो?
छैन।
जुका लाग्छ नि अहिले, जाउँ छोडिदेऊ।
लु एउटा पानी अमला निकालेर देखाउनु त,
कट्टुसको बोट साथीहरू देख्नुभएको छैन भने कट्टुसको बोट यहाँ रहेछ है।
खै कहाँ छ हौ?
ओह कट्टुस लेखिरहेको छ त ऊ, कट्टुसको बोट है यो चाहिँ साथीहरू।
ए यही रहेछ साथीहरू, कट्टुस खान मन लाग्यो भने चाहिँ यहीँ आएर लाँदा पनि हुने रहेछ।
ओह उहाँ कहाँबाट आउनुभएको हो? तलबाट ल्याएर यहाँ माथि मोटरसाइकल राखेर उहाँहरू हुनुहुन्न, अब माथि नै जानुभयो होला।
जस यहाँ चाहिँ यसरी बस्ने व्यवस्थित पनि बनाइदिनु भएको रहेछ है।
जाँदैछौँ हामी माथि माथि जाँदैछौँ। यहाँ विभिन्न रुखहरू पनि देख्न सक्छौँ। यो चाहिँ क्यामुना रहेछ है साथीहरू, जमुना क्यामुना।
यो
फलेको छैन बुढी क्यामुना हेर त।
खै फल्न चाहिँ केही फलेका छैन, बोट मात्रै हेर्दै त जानु होला नि।
बोटहरू जे होस् रोपेको छ यहाँनिर। पछि पछि आएर चाहिँ हामी यस्तो जमुना क्यामुना यहाँ आएर खान सक्छौँ। ए निकै बोटहरू रहेछ यहाँ क्यामुनाको।
तर जमुना क्यामुना खाने गरी मात्रै आउने हो भने चाहिँ है, सिजन हेरेर। अनि
अब यहाँदेखि तल हेर्नु न साथीहरू कस्तो छ। आज त चिसो रहेछ, कुहिरी मण्डल हुस्से लागिरहेको छ।
अब यहाँनिर लेखेको छ कर्स्याङ पदमार्गभित्र उभद्र व्यवहार गर्न पाइने छैन। यो पनि ठिकै हो। कतिपय जोडाजोडी आएर यताउति बसेर गफसप गर्ने ओर्ने, अनैतिक क्रियाकलापहरू, फोहोर फ्याल्नेहरू,
त्यो मात्रै होइन क्या, हो हो त्यो पनि हो क्या। जस्तो यो हामीले खानेकुरा लगेको छौँ, अब हामीले यसका खोलहरू सबै यसमै हालेर ल्याउनु पर्यो कि डस्टबिनमा फ्याँक्नु पर्यो।
बात त सही गरिदिए।
पहिला विश्राम गर्ने ठाउँ कटेर यहाँ आइपुग्यौँ। हामी 5 मिटर अगाडि जानेछौँ है त।
अब 5 मिटर अगाडि चाहिँ तपाईँको दोस्रो विश्राम गर्ने ठाउँ पुगिन्छ। अब गुगल पोइन्ट चाहिँ तपाईँको अझै छ हाम्रो 375 मिटर अगाडि छ। आउन लाग्यौँ हामी गुगल पोइन्ट। मार्गमा चाहिँ हामीलाई विभिन्न रुख बोट बिरुवा पनि भेट्न सक्छौँ। जस्तै यहाँ हेर्नु चिलाउनेको रुख छ, त्यसै गरी यहाँनिर खराने भन्ने रुख छ, त्यो क्यामुना, अघिदेखि क्यामुनाको रुख चाहिँ अलिक विशेष गरेर धेरै रहेछ यहाँनिर। मेरो मिसेस अघि नै ऊ अगाडि बढिसकेको छिन्, मेरो मिसेस चाहिँ पर लुक्दै छिन् जस्तो लाग्यो मलाई। म आत्तिन्न किनभने मैले उनलाई देखिसकेँ। ओ बुढी त्यहाँ चिलाउनेको रुखहरू पनि रहेछ नि, चिलाएको चिला होला फेरि। डरै लाग्यो यार, नतर्साउनु बुढी प्लिज। बाटोहरू सजिलो छ, मोटरसाइकल जान चाहिँ अलिक गाह्रो छ।
कि त चिलाउने रुख भनेर लेखिएको छ कि क्या यहाँ?
उहाँ पर चिलाउनेको रुख थियो त, ठाडो उकालो छ। यसमा हेर्नुहोस् साथीहरू,
साथीहरू यो पनि फिरफिरे रुख रहेछ। ओ फुरफिरे आन्टी, तपाईँ त कत्रो अग्लो हुनुभएको हौ, अलिक होची हुनु ल।
यो रुख पनि हाम्रो फिरफिरे रुख रहेछ। यहाँनिर चाहिँ विशेष गरी धेरै प्रजातिका बोटहरू रोपेको रहेछ यहाँनिर चाहिँ। त्यहाँ तलबाट यी दोस्रो बस्ने ठाउँमा पनि आइपुग्यो। अब यहाँनिर चाहिँ गुगल पोइन्ट,
गुगल भन हामी कति मिनटमा माथि पुग्छौँ?
अब माथि पुग्ने त हाम्रो टुङ्गो छैन है,
कति? ए 728 मिटर अगाडि।
मिटर अगाडि चाहिँ रहेछ है।
ए ल,
ल अब गुगललाई उनले सोधिसकिन् अब गुगल पोइन्ट आउन कति मिटर छ भनेर, अनि गुगलले उनलाई एन्सर दिइसकेको छ। गुगलले चाहिँ अहिले बर्खा मास एकदम खत्तम हुँदो रहेछ, त्यसैले we suggest not to bring bike है साथीहरू। हामीले पनि मोटरसाइकल तलै राख्यौँ, धेरै त्यस्तो टाढा पनि छैन भन्ने कुरा छ।
आखिरमा धेरै त्यस्तो
भन्दा पनि हामी हिँडेकै 15-20 मिनट त भइसक्यो, पुगेको चाहिँ छैनौँ। अब हल्का तलै होला।
ऊ आइपुग्न लाग्यो है क्या।
ल अब हामी के कहाँ कोर्साङ पदमार्गभित्र उपद्रव व्यवहार गर्न पाइने छैन।
कसरी पारस मार्गभित्र
हामी झन्डी डाँडा पनि पुग्न सक्छौँ। झन्डी डाँडा चाहिँ यहाँबाट 13.2 किलोमिटर अगाडि रहेछ। हामी अझै गुगल पोइन्ट पुगेको छैनौँ। गुगल पोइन्ट पुग्नलाई अझै हाम्रो 523 मिटर अगाडि। मेरो मिसेसु अघि अघि हिँड्दैछिन्। रमाइलो छ एकदम, हामीलाई हिँड्न पुरा मजा आइरहेछ। चराहरूको गुनगुन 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 आवाजले नै हाम्रो यात्रालाई एकदम विशेष मजा दिइरहेको छ। के हो बुढी गल्यो?
मलाई चाहिँ अहिलेको मधु पनि सर्किँदैछ होइन, गलेको छैन। किन भन्नु न, गर्मी थियो भने हामीलाई हिँड्न गाह्रो पर्थ्यो होला।
हो त।
शीतल छ नि त, आनन्दको दिन छ, रमाइलो भइरहेछ क्या।
ल हामी चाहिँ माथि यो पिन्जडा भएको ठाउँमा आइपुग्यौँ। पिन्जडाबाट तल देख्न सक्नुहुन्छ कति राम्रो दृश्य देख्न सक्नुहुन्छ। हेर्नु त कुहिरी मण्डल छ साथीहरू, आज केही देखेको छैन यहाँबाट। डरै मर्दो ठाउँमा बनिएको रहेछ यो पिन्जडा, साह्रै शीतल आनन्द।
तर साह्रै शीतल आनन्द।
हामी अझै गुगल पोइन्टसम्म पुगेको छैनौँ। गुगल पोइन्टबाट यो अलिकति तलै छ। ल साथीहरू, यहाँनिर चाहिँ एकदम ठुलो हावा पनि चल्दो रहेछ। हावा आउँदा चाहिँ मेरो मिसेस डरले छुलुलुलुलुलु हुन्छन् है। अब यहाँनिरबाट चाहिँ तपाईँहरूलाई कञ्चनजङ्घा हिमाल लगायतका धेरै ठाउँहरू यहाँबाट देख्न सकिन्छ भन्ने चाहिँ कुरा हामीलाई थाहा थियो। तर पनि आज कुहिरी मण्डल हुस्से लागेको छ साथीहरू, पुरै हुस्से मात्र देखिन्छ साथीहरू। आज यहाँबाट हामी एकदमै टपमा छौँ।
साथीहरू एकदम आनन्द, एकदम रमाइलो है।
हिँडेपछि यहाँनिर रेलिङ लगाएको ठाउँ आइपुग्यो। अब यो रेलिङ समात्दै समात्दै हिँड्ने हो।
साथीहरू अलिअलि गलिन्छ अब यो झरीको बेला हो।
गल्यो, पुरा हावा चलिरहेछ, आनन्द भइरहेछ। हामीले चाहिँ जाँदा जाँदै यहाँनिर गडुरको फोटो देख्यौँ। अब हामी गडुरमा गएर तपाईँहरूलाई गडुर देखाउनेछौँ। बाहिर अरू डाँडा काँडा आज केही देखिएन साथीहरू, नभए यहाँबाट तपाईँहरूले कञ्चनजङ्घा हिमाल लगायत भारतका क्षेत्रहरू, तराईका भेगहरू, फाटाहरू पनि देख्न सक्नुहुन्थ्यो।
यही हो कि क्या यो सिन्दुर बनाउँछन् भनेको यही हो कि क्या हो?
के सिन्दुर बनाउने रुख खै यही हो कि बा थाहा छैन।
ऊ हेर्नु त, यो होला क्या।
त्यो नचलाउ, लडिएला नि त्यहाँ तल कानलामा पुगिएला नि बुढी। तपाईँहरूलाई हामीले यो गडुर भएको ठाउँ पनि घुमायौँ। अब हामी यहाँबाट जाँदैछौँ गुगल पोइन्टतर्फ।
देख्न सक्नुहुन्छ। अब हाम्रो यहाँ चाहिँ सिँढी चढ्दैछौँ है। अब यहाँदेखि सिँढी चढेर यहाँ माथिसम्म पुग्दाखेरि चाहिँ गुगल पोइन्ट लेखेको ठाउँ चाहिँ हामी ठ्याक्क पुग्छौँ है त। हामी तपाईँलाई त्यहाँ पुगेर देखाउनेछौँ।
ल हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ गुगल पोइन्ट। देख्न सक्नुहुन्छ यहाँनिर लेखेको छ ठुलो अक्षरमा गुगल पोइन्ट। अनि आज चाहिँ अत्यन्त हावा चलेको हुनाले एकदम इन्जोय भइरहेछ हामीलाई, एकदम मजा आइरहेछ।
ल साथीहरू हेर्नु है, यहाँ पनि बस्ने ठाउँहरू एकदम व्यवस्था
ल साथीहरू, अब चाहिँ हामी फाइनली गुगल पोइन्टमा आइसकेको छौँ। मेरो मिसेस पनि एकदमै देख्न सक्नुहुन्छ खुसीले एकदमै हर्षित छिन्। यो चाहिँ हाम्रो इलाम जिल्लाको रङ गाउँपालिका 3 मा अवस्थित छ। अहिले चाहिँ हामी समुद्री सतहभन्दा 1800 मिटर उचाइमा छौँ। यो डाँडा चाहिँ हाम्रो नेपाल सरकारको नापी विभागले चाहिँ भू आकृतिक सन्दर्भको लागि चाहिँ बिन्दु भनेर पोइन्ट भनेर छोडेको छ यसलाई चाहिँ। यहाँनिर चाहिँ हाम्रो धेरै पर्यटकहरू आउँथे भनौँ न। अब आज चाहिँ अब यहाँको व्यस्त अब हावापानी यस्तै छ नि त अब अहिले चाहिँ, त्यो भएर पनि हो अहिले अफ सिजन जस्तो पनि रहेछ यो ठाउँको चाहिँ। अनि यो गुगल पोइन्टबाट चाहिँ हामीले धेरै ठाउँहरू देख्न सक्थ्यौँ, जस्तै कञ्चनजङ्घाको रिम श्रृङ्खला, अन्तु डाँडा, झन्डी डाँडा, भारतको विभिन्न भूभागहरू पनि हामीले देख्न सक्थ्यौँ। तर आज चाहिँ एकदमै कुहिरी मण्डल भएको कारणले देख्न सक्नुहुन्छ साथीहरू, कुहिरो लागेर अब त्यस्तो ठाउँमा पनि अब हामी इन्जोय चाहिँ गरिरहेको छौँ। अनि यहाँदेखि चाहिँ हामीले मेची नदीको मनमोहक दृश्यहरू पनि देख्न सक्थ्यौँ।
ल साथीहरू, अब हाम्रो चाहिँ यहाँ अब खानेकुराको एकदम लिएर आएको थियौँ तलैबाट है। अब हामी चाहिँ यहाँ आनन्दले बसेर लेज ड्रिङ्क्सहरू खान्छौँ अनि हामी तल जान्छौँ।
विशेष गरी बौद्धिस्टहरू चाहिँ धेरै मात्रामा गुगल पोइन्ट जानुहुन्छ, त्यहाँ गएर पूजा गर्नुहुन्छ भनेर चाहिँ हामीले सुनेको थियौँ। आउन के भयो?
यो दाना के रहेछ, रातो रातो छ त।
यो दाना भनेको यहाँ खान मिल्ने खालको फलफुल होला क्या। ओ तिम्रो खुट्टामा त जुका छ है क्या हो?
खै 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 हौ, हे तरिका भन्नु न हौ, हे तरिका भन्नु न, कहाँ हे तरिका भन्नु न, यता निकाल्दिनँ न छिटो, हे तरिका।
उहाँ हो टाढातिर आएछ। डढेलो उहाँ खुट्टामा पुग्यो।
नगर्नु न हौ नवीन सर चाहिँ मलाई त डरै लाग्छ। कहाँ छ
छैन छैन रेला गरेको।
अहिले? हानिदिन्छु नि अहिले म त।
ल साथीहरू, हामी फर्कने क्रममा छौँ। बुढीसँग म जिस्किँदै
साथीहरू हेर्नुहोस् है, मलाई नवीन सरले कस्तो गर्नुहुन्छ बाटोमा। समात्नु न छिटो, यत्तिका म
समात्नु भनेर कहाँ कुदेको त अनि?
छिटो।
समात्नु भन्दै कुद्छु यार, बिस्तारै होइन है।
साथीहरू अब हाम्रो नवीन सरको डान्स हेर्नु है तपाईँहरू, पहाडको डान्स भनेको खतरा हुन्छ। लु कुन गीत?
यो जिन्दगी हो दुई दिनको,
तपाईँको डान्स हेरेर चाहिँ सबै
आँसु माया घसेर आज यहाँ भोलि कहाँ नाचु माया गरेर हो।
सेन्टी फ्ल्याट हुन्छन्। जुका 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 जुका,
मैले गरे जस्तो होला नि त तिमीले जिस्काएको। मलाई जुकादेखि डर लाग्दैन त साथीहरू। अत्यन्त रमाइलो ठाउँ, हामीलाई खुसी लाग्यो आज इन्जोय।
किनकि तपाईँको साथी जुका हो नि त।
मेरो साथी जुका हो।
अब मेरो डान्स हेर्नु है त।
हामी चाहिँ नाच्दै गाउँदै तल ओर्लिँदैछौँ।
यो डाँडा पारी त्यो डाँडा पारी साउने झरी इन्द्रेणी भरी यो
यो डाँडा पारी त्यो डाँडा पारी साउने झाडी इन्द्रेणी बारी जिन्दगी
मनभरि के के भरी माया साँचो है।
साटो है।
डान्स देखाइदिउँ होला।
देखाइदेऊ न यार बुढी, तिम्रो डान्स हेर्नलाई सबै दर्शकहरू आतुर भइसक्नु भएको छ, देखाइदेऊ।
ल दर्शकहरू, तपाईँहरू कुन गीत को डान्स चाहिँ हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
साथीहरू भिडियो लामो भयो भनेर अल्छी नगर्नु होला, हामी एकदम इन्टरटेन गर्दै डान्स सान्स पनि देखाउँछौँ तपाईँहरूलाई।
डान्स चाहिँ के गर्नु
छिटो न यार, हावाले डिस्टर्ब गर्छ क्या फेरि अहिले।
ल। झलझली आँखामा झलझली आँखामा कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन तिम्रै हो यो लैजा जोबना, हे सक्दिन म बिर्सन तिम्रै हो यो लैजा जो।
आँखामा जलजली आँखामा कस्तो बस्यो माया प्रीति, सक्दिन म बिर्सना तिम्रै हो यो लैजाऊ जोबना, बिर्सना तिम्रै हो यो लैजाऊ जोबना।
नयाँ नयाँ जवानी छ नयाँ नयाँ रङ्ग, आफ्नै रूप हेरी हेरी आफै हुन्छु दङ्ग, लौ माया हाँसिदेऊ पिरती सक्दिन म बिर्सन तिम्रै हो यो लैजा जोबना, सक्दिन म बिर्सन तिम्रै हो यो लैजा जोबना।
नयाँ रङ्ग आफ्नै रूप हेरी हेरी आफै हुन्छन् दङ्ग, पिरती साटिदेऊ सक्दिन म बिर्सना तिम्रै हो यो लैजाऊ जोबना। ल अब चाहिँ नमस्कार, हामी अब जाँदैछौँ।
नमस्कार।
लु जाउँ, अब चाहिँ फाइनल वहीँ पुगेर अनि इन्ड गरिदिउँ होला है।
हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो किरा चाहिँ यहाँ झुसुले देख्न चाहिँ पाइराख्नुहुन्छ है साथीहरू।
झुसुले झुसुले
त्यही भएर यहाँ चाहिँ अब यस्तो झुसुले अनि जुकाहरूबाट चाहिँ अलिकति होसियार भएर हिँड्नु होला।
जुका। कोर्साङ पदमार्गमा चाहिँ अत्याधिक रूपमा झुसुले र जुका भेटिएको छ साथीहरू। त्यसै गरी विभिन्न बोट बिरुवाहरू पनि देखिन्छ।
यहाँ चाहिँ साथीहरू एउटा चिलाउने रुख पनि रहेछ है, चिलाउने बोट बिरुवाहरू जुन पाइ त्यही बोट बिरुवाहरू चाहिँ छुँदै नजानु है।
मेरो चाहिँ डढेल्न चिलाएर अघिदेखि मैले त्यो छोइहालेको छु क्या हिँड्दा हिँड्दै, अब त्यसले चाहिँ यहाँ बर्बाद पारिसकेको छ मेरो, यहाँनिर रातै भइसकेको छ मेरो डढेल्नु।
अब चाहिँ चारालीको नवीन सरको साथीको मेडिकल भिजिट गर्नुपर्छ जस्तो छ।
ल अब पुग्ने बित्तिकै रोशन साथीले ल है रोशन साथी दबाई दिनुहोस् है भन्ने, साथीको दबाई खाएपछि च्वाट्टै। अब फर्किँदा फर्किँदै हाम्रो अहिलेको भाइ बहिनीहरूलाई भेटायौँ।
अब भाइ बहिनीहरूसँग हामी बिदा मागेर झर्दैछौँ। ल भाइ बहिनीहरू बाई बाई। ल ल ठिक छ भाइ, यस्तै अब इन्जोय गर्दै होइन।
ल फर्किए।
ल फर्क्यौँ है हामी चाहिँ। ल
साथीहरू, हामीलाई चाहिँ प्रकृतिले एकदम साथ दिनुभएको छ। जस अहिले हामी उहाँ चढेर फर्किन्जेलमा चाहिँ पानी चाहिँ परेर thank God.
ल साथीहरू, फाइनल्ली हामी कर्स्याङ पदमार्ग हुँदै गुगल पोइन्टसम्म पुगेर आइसकेका छौँ। हजुरहरूलाई यहाँको गुगल पोइन्ट कस्तो लाग्यो साथीहरू? आज त यो हुस्सेले गर्दा त्यस्तो मजाको भ्यू देख्न नपाइए तापनि जे होस् तपाईँहरू पनि यहाँ आएर इन्जोय गरिदिनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। र यो कर्स्याङ ट्रायल हामी एक दिन अवश्य पुरा गर्नेछौँ भन्दै आज हामी यो हाम्रो भ्लगबाट बिदा माग्नेछौँ। Bye bye everyone, thanks for visiting Kurseong trail.